निकुञ्ज मध्यवर्ती क्षेत्र र जैविक मार्गमा निर्माण गरिने भौतिक संरचनाहरू वन्यजन्तु र वातावरण मैत्री बनाउने सम्बन्धमा सरोकारवालाहरूसँगको छलफलपछि निकुञ्जभित्र वन्यजन्तु मैत्री संरचना बनाइने भएको हो। निकुञ्जभित्र जनावर मैत्री संरचना नहुँदा वन्यजन्तु मर्ने क्रम रोकिएको छैन। पानी पिउनका लागि नहरमा पसेका जनावरहरू माथि उक्लन नसक्दा मर्ने गरेका छन्। आर्थिक वर्ष 2073-74मा पूर्व पश्चिम राजमार्गको निकुञ्ज क्षेत्रमा गुड्ने सवारी साधनमा ठोक्किएर एउटा पाटेबाघ सहित करिब 55वटा तथा नहरमा फसेर 4वटा वन्यजन्तु मरेका छन्। निकुञ्ज मध्यवर्ती क्षेत्रमा वन्यजन्तुको सजिलै वारपार र मृत्यु संख्या घटाउने विषयमा विभिन्न आयोजनाका प्रमुखहरूसँग छलफल गरिएको हो। जैविक मार्गका हुलाकी सडक क्षेत्रमा सडक वारपार गर्न वन्यजन्तु मैत्री आकाशे पुल बनाउने जस्ता विषयमा सबै सकारात्मक छन्।
गति न्यूनीकरण गर्नको लागि चाहिँ उपायहरू अवलम्बन गर्ने र अन्य विकास निर्माणका कामहरू पनि गर्दाखेरि अब चाहिँ समन्वयात्मक रूपमा के कस्ता उपायहरू अवलम्बन गर्दाखेरि वन्यजन्तुको लागि चाहिँ बाधा हुँदैन, त्यस्ता कामहरू गर्ने भन्ने किसिमको सहमति भएको छ।
भारतको जंगलबाट नेपाल र नेपालको जंगलबाट भारत ओहोर दोहोर गर्ने वन्यजन्तुलाई हुलाकी राजमार्गमा अवरोध सिर्जना हुने गरेको छ। जनता समाचारका लागि बर्दियाबाट प्रेम बुढाको रिपोर्ट।